नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आज पनि बाराको सिमरास्थित जितपुर क्षेत्र तनावग्रस्त बनेको छ। हिजो काठमाडौँबाट एमालेका नेताहरू बारा जाने क्रममा सिमरा विमानस्थल क्षेत्रमा जेनजी युवाहरूले प्रदर्शन गरेका थिए। त्यसपछि एमालेका कार्यकर्ता पनि प्रतिकारमा उत्रिएपछि सिर्जना भएको विवादले उग्र रूप लिँदै गएको छ। जिल्ला प्रशासन कार्यालय बाराले वार्तामा आउन आग्रह गरे पनि जेनजी युवाहरूले अस्वीकार गर्दै आज प्रदर्शन गरेका छन्। प्रशासनद्वारा जारी कर्फ्यू पनि अवज्ञा गर्दै प्रदर्शन भएको छ। प्रदर्शनका क्रममा प्रहरीले 6 सेल अश्रु ग्यास र 2 राउन्ड हवाई फायर गरेको छ। प्रहरीमाथि पनि प्रदर्शनकारीले व्यापक ढुङ्गामुढा गरेका छन्। यस क्रममा 4 जेनजी र 6 जना प्रहरी घाइते भएका छन्। सिमरा चोकबाट प्रदर्शनकारी युवाहरूको एक समूह विमानस्थलतर्फ अगाडि बढ्न खोजेपछि स्थानीयले रोकेका थिए। सिमरा बजार स्थित प्रहरीको बिट जेनजी प्रदर्शनकारीहरूले जलाइदिएका छन्। साथै एमालेका कार्यालयका सामान पनि बाहिर निकालेर उनीहरूले जलाएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बाराको सिमरामा भइरहेको घटनामा संयमता अपनाउन आग्रह गरेका छन्। हिजो एमालेका नेताहरू शङ्कर पोखरेल र महेश बस्नेत सिमरामा कार्यक्रम गर्न जाँदा युवाहरूले अवरोध गरेका थिए। जेनजी युवाहरूले विमानस्थलमा अवरोध गरेपछि एमालेको कार्यक्रम नै अवरुद्ध भएको थियो। त्यसप्रति ध्यानाकर्षण भएको जनाउँदै दाहालले सबै पक्षलाई संयमता अपनाउन आग्रह गरेका हुन्। सभामुख देवराज घिमिरेले सुशीला कार्की नेतृत्वमा गठन भएको सरकार र प्रतिनिधि सभा विघटन विरुद्धका रिटहरूमा लिखित जवाफ दिएका छन्। घिमिरेले सरकार र संसद विघटनको संवैधानिकतामाथि प्रश्न उठाउँदै दायर गरेका रिटहरूमा गरिएको माग दाबीको समर्थन गरेका हुन्। सरकार गठन र विघटन विरुद्ध परेका 16वटा रिटमा सुनाइ गर्दै प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत नेतृत्वको संवैधानिक इजलासले 7 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको थियो। संवैधानिक इजलासमा राउत सहित वरिष्ठतम न्यायाधीशहरू सपना प्रधान मल्ल, हरि फुयाल, कुमार रेग्मी र मनोज कुमार शर्मा रहेका छन्। सर्वोच्च अदालतले दुर्गा प्रसाईलाई उपस्थित गराउन आदेश गरेको छ। सोमबार राति भक्तपुर स्थित निवासबाट सार्वजनिक शान्ति विरुद्धको कसुर गरेको अभियोगमा पक्राउ परेका प्रसाईलाई रिहा गर्न माग गर्दै छोरा निराजनले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा सुनाइ गर्दै सर्वोच्चले उपस्थित गराउन आदेश दिएको छ। न्यायाधीश श्री मेघराज पोखरेलको एकल इजलासले आज बाटाका म्याद बाहेक उनलाई पक्राउनु गर्नुको कारण पेश गर्न भनेको छ। पछिल्लो समय अनलाइनमा ठगी हुने क्रम बढेको भन्दै नेपाल प्रहरीले त्यसबाट जोगिन 7 बुँदे अनुरोध जारी गरेको छ। जिल्ला प्रहरी कार्यालय काठमाडौँले एक सार्वजनिक सूचना जारी गरी अनलाइन ठगीबाट जोगिन 7 बुँदे अनुरोध जारी गरेको हो। प्रहरी परिसरका प्रवक्ता पवन कुमार भट्टराईले नागरिक प्रलोभनमा परेर रकम ठगीमा पर्ने गरेका दैनिक जसो घटना आइरहेकाले सचेतनाका लागि सूचना जारी गरिएको बताए। उनका अनुसार सामाजिक सञ्जाल फेसबुक, इमो, वाट्सएप, भाइबर, इन्स्टाग्राम लगायत माध्यमबाट तपाईलाई चिट्ठा परेको छ, उक्त रकम प्राप्त गर्न केही रकम तिर्नुपर्छ भनी रकम उठाउन लगाउँदै ठगी गर्न सक्ने भएकाले त्यसतर्फ सचेत हुन अनुरोध गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वास्थ्य कार्यालय बाजुराका तत्कालीन निमित्त कार्यालय प्रमुख अशोक कुमार सिंहसहित 6 जना विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। सार्वजनिक सम्पत्तिमा हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोपमा शिक्षा विकास तथा समन्वय इकाइ बाजुराका तत्कालीन इन्जिनियर सुरेश कुमार चौरसिया, सब इन्जिनियर नरेश राउत तथा प्रसुति केन्द्र भवन निर्माण उपभोक्ता समितिका अध्यक्ष पारस रोकाए, सचिव मुना रोकाए र कोषाध्यक्ष खड्ग एडी विरुद्ध मुद्दा दायर गरिएको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिएका छन्। चितवनका किसानले बर्खे धानको समर्थन मूल्य नपाएको गुनासो गरेका छन्। बागमती प्रदेश सरकारले तोकेको मूल्य आफूले नपाएको गुनासो गरेका हुन्। प्रदेश सरकारले प्रति क्विन्टल मोटा धानको न्यूनतम समर्थन मूल्य रु 3463 र मध्यमको रु 3628 प्रति क्विन्टल तोकेको भए पनि यहाँका किसानहरूले निर्धारित मूल्य अनुसारको धान बिक्री नभएको गुनासो गरेका छन्। चालु आर्थिक वर्षको पहिलो चौमासमा 36 अर्बभन्दा बढीको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ। चालु आर्थिक वर्ष 2082-83 को कार्तिक महिनासम्म नेपालले विभिन्न 8 उद्योग समूहहरूमा 36 अर्ब 68 करोड रुपैयाँभन्दा बढी वैदेशिक लगानी स्वीकृति दिएको हो। उद्योग तथा लगानी क्षेत्र अनुसार कुल 382वटा परियोजना दर्ता भएका छन्। जारी नेपाल प्रिमियर लिग एनपिएलमा चितवन राइनोजले लुम्बिनी लायन्सलाई 163 रनको लक्ष्य दिएको छ। लुम्बिनीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 142 रन बनाएको थियो।
र फिफा वरीयतामा नेपाल लगातार खस्कदो अवस्थामा रहँदा बङ्गलादेशले भने आफूलाई निरन्तर सुधार गर्दै लगेको छ। दक्षिण एसियाली फुटबलमा केही दिनअघि भारतलाई हराएर तहल्का मचाएको बङ्गलादेशले पुनः एकपटक आफ्नो वरीयतालाई 3 स्थान सुधार गरी नेपाललाई पछि पार्दै 180 स्थानमा उक्लियो। अघिल्लो पटक वरीयतामा छलाङ मारेको बङ्गलादेशले यो पटक पनि 3 स्थान सुधार गर्दै नेपाललाई पछि पार्न सफल भएको छ। नेपालले भने 2 स्थान गुमाएर 182 नम्बरमा झरेको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।